ल अब सुन है। ल अब मैले तिमीलाई इकाइनोडर्माटामा मैले लार्भाको नामहरू दिइरहेको थिएँ, त्यो लार्भाको नामहरू हामी सकौँ है। ल अनि हामीले क्लासिफिकेसन बाँकी छ, अनि क्लासिफिकेसन बाँकी भइसके पछाडि त्यस पछाडि हामीले क्यारेक्टर अनि हामीले अर्को फाइलमा जम्प गरौँ। ल सुन है, मैले तिमीलाई अगाडिको क्लासमा यहाँ क्लासेस सुन है भाइ, यहाँ क्लासेस भनेको थिएँ। सुन है भाइ, अब म्युट गरेर सबैले भाइ, फेरि टपिक ढिलो हुन्छ क्या। क्लासेस मैले भनेको थिएँ, यहाँ मैले लार्भल स्टेज भनेको थिएँ नि होइन। अब लार्भा भन्ने बित्तिकै यिनीहरूमा सिलिएटेड हुन्छ, मैले अगाडिको क्लासमा भनेको थिएँ लार्भा सिलिएटेड हुन्छ है। लार्भा बाइल्याटरली सिमेट्रिकल पनि हुन्छ है, लार्भा बाइल्याटरली सिमेट्रिकल पनि हुन्छ है। ल अब सुन है, बाइल्याटरली सिमेट्रिकल है। ल अनि अब सबैभन्दा पहिला यहाँ क्लासको नाम एस्टेरोइडिया भन्छ है, र यो एस्टेरोइडियामा लार्भालाई तिमी के भन्छ?
सर यो भइसक्यो,
बिपिनारिया। कहाँसम्म भइसकेको छ भाइ? बिपी
सबै क्लासको लेखिसक्नु भएको छ।
लार्भाको नाम लेखिसकेँ सर सबै क्लासको।
ए ल ल ल, किन समय खर्च गर्नु त त्यसो भए, समय खर्च किन?
हो सर, यो भइसक्यो।
ल ल ल ठिक छ भाइ, र समय खर्च नगरौँ है। ल अब हाम्रो लगभग क्यारेक्टर सक्यो नि भाइ। अब लास्टमा मैले केही की पोइन्टहरू दिन्छु है।
फर्स्ट स्लाइड हो।
फर्स्ट स्लाइड हो भाइ। अब लास्टमा केही की पोइन्ट्सहरू हुन्छ नि होइन, अब त्यो के के की पोइन्ट्सहरू दिउँ होइन, अनि हामीले क्लासिफिकेसनमा जाउँ है। यहाँ हेर त, मेनी इकाइनोडर्म्स है, many echinoderms have good power of regeneration है, यो की पोइन्ट हो है। Many echinoderms have good power of regeneration र त्यो रिजेनेरेसनलाई हामीले कल के भनेको थियौँ भने एपिमर्फोसिस है, एपिमर्फोसिस। यो एउटा की पोइन्ट नबिर्सिने है। अर्को की पोइन्ट के नबिर्सिने भन्दा अटोटमी है, अटोटमी है। अटोटमीमा तिमीले के नबिर्सिने भन्दा है ब्रेकिङ अफ आर्म्स है, आर्म्स टु कन्फ्युज इनिमी है, र यो पनि की पोइन्ट तिमीले नबिर्सिने है। अब की पोइन्ट अर्को तिमी के नबिर्ने, इभिसर्सेसन है, र यो इभिसर्सेसन पनि नबिर्सिने। यो भनेको भोमिटिङ अफ के भन्छ है, इन्टर्नल अर्ग्यान्स है, भोमिटिङ अफ इन्टर्नल अर्ग्यान्स, यो पनि नबिर्सिने। ल यो की पोइन्ट भयो नि होइन। अब यस पछाडि सुन है भाइ, ल सुन त, अब यस पछाडि हामीले अब केमा जाने भन्दा, अब सुन है भाइ, हामीले केमा जाने भन्दा सुन है, अब हामी जम्प गर्छौँ फाइलम इकाइनोडर्माटामा क्लासिफिकेसन भन्छ है। क्लासिफिकेसन हेर्दा भाइ मैले यस्तो राम्ररी पढाइदिएको छु नि भाइ। हुन त यो इकाइनोडर्माटा भनेको 40 मिनटको लेक्चर हो होइन, लेक्चर 40 मिनटको, तर मैले 3 घन्टा लाएर यति मजाले तिमीलाई हरेक कुरोलाई डिटेलली पढाइदिएको छु नि होइन। अब यसको हामीले केमा जाउँ भने क्लासिफिकेसनमा जाउँ है, र क्लासिफिकेसन पनि धेरै इम्पोर्टेन्ट हुन्छ है। र भन त भाइ, फाइलम इकाइनोडर्माटा सुन है भाइ, फाइलम इकाइनोडर्माटा is classified भन्छ, classified on the basis of भन्छ। ल भन त भाइ, इकाइनोडर्माटालाई के को बेसिसमा क्लासिफाई गर्छ? ल भन त, ल भन त, के को बेसिसमा क्लासिफाई गर्छ भन्दा यहाँ है, एउटा basis
हेबिटेट।
Body form, position of
भनेको body forms, हेर मुख्य अरे भाइ, बडी फर्म्स भन्छ है, बडी फर्म्स भन्छ। एउटा बेसिस भनेको बडी फर्म्स भयो, अर्को बेसिस भनेको पोजिसन अफ मेड्रेपोराइट भन्छ। मैले अगाडिको क्लासमा भनेको थिएँ नि भाइ, मेड्रेपोराइट भनेको एउटा प्लेट हो जसमा पोर्स हुन्छ, सोकल पर्फोरेटेड भनेर हामीले अगाडिको क्लासमा भनेको थियौँ नि भाइ, बडी पोजिसन अफ मेड्रेपोराइट भन्छ। अर्को तिमीले लार्भल फर्म्स भन्छ क्या है, यो लार्भल फर्म्स पनि एउटा बेसिस हो भाइ, लार्भल फर्म्स पनि आफैमा एउटा बेसिस हो होइन, बेसिस हो होइन। र सुन है, अब हामीले मुख्य भनेको 5वटा क्लासेस हुन्छ है, 5वटा क्लासेस हुन्छ, त्यसलाई हामीले फोकस गर्नुपर्छ, 5वटा क्लासेसमा फोकस गर्नुपर्छ होइन। त्यो 5वटा क्लासेसमा फोकस गर्नुभन्दा पहिला तिमीलाई त मैले अगाडिको क्लासमा भनेको छु, के अरे भाइ,
ब्याक स्लाइड गरिदिनु सर। Back slide.
Back slide ल है, body forms, position of madreporite र अर्को लार्भल फर्म्स भन्छ नि। अब यो पोजिसन, यो बडी फर्म्स पनि गाह्रो होइन, लार्भल फर्म्स पनि हामीले पढिसकेको छ, तर पोजिसन अफ मेड्रेपोराइट चाहिँ तिम्रो लागि नौलो भयो नि त होइन। अब तिमीले सम्झिन्छौ नि भाइ, हेर त मैले अगाडिको क्लासमा भनेको थिएँ नि भाइ, जतातिर जुन सर्फेसतिर माउथ हुन्छ त्यताको सर्फेसलाई तिमीले ओरल सर्फेस भन्छौ हैन, र जतातिर अपोजिट एनस हुन्छ नि हैन, त्यताको सर्फेसलाई तिमी एबोरल सर्फेस भन्छौ। मतलब अब यो मेड्रेपोराइट भनेको चाहिँ यो ओरल सर्फेसतिर हुन्छ कि क्लासेसमा यो एबोरल सर्फेसतिर हुन्छ हो, त्यो छुट्याउने मात्रै हो क्या है, त्यो छुट्याउने मात्रै हो होइन। ल अब हामीले के गर्छौँ भन्दा पाँचवटा क्लासेसमा हामीले वान बाई वान हामीले पढ्दै जान्छौँ है। सबैभन्दा पहिला हेर है,
सर अलिकति ब्याक गरिदिनु न, ब्याक एकचोटि गरिदिनु न।
के अरे भाइ, ल भयो, अब भयो अब भाइ भन ल भयो, अब त के भयो नि, अब त के अझै मलाई पर्खिनु भन्छ भने म पर्खिन्छु 1-2 मिनट अझै
भयो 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 सर। होइन सर, होइन।
नपर्ख्यौँ है भाइ, ल नपर्ख्यौँ हामीले होइन। ल पोजिसन अफ मेड्रेपोराइट भनियो र अर्को लार्भल फर्म्स भनियो र अर्को के भनेको छ लार्भल फर्म्स भन्ने भनेको छ ल है। अब सबैभन्दा पहिला एउटा कुरो के याद गर भन्दा अस्तिको क्लासमा त सबै उपस्थित थियो होला होइन। पहिला हामीले के गर्छौँ भने यहाँ है फाइलम इकाइनोडर्माटा, सुन है भाइ, अब हेर त पहिला फाइलम इकाइनोडर्माटा भनियो होइन। अब यो इकाइनोडर्माटामा पहिला के गर भन्दा नि भाइ, पहिला के गर भन्दा यसलाई पहिला दुईटा सब फाइलममा तिमीले बाँडिदिइहाल होइन, दुईटा सब फाइलमलाई बाँडिदिइहाल होइन। एउटा सब फाइलम भन्छ, एउटा सब फाइलमको नाम भनेको चाहिँ that is call के भन्छ, ल्युथेरोजोआ भन्छ है, ल्युथेरोजोआ है। एउटा सब फाइलमको नाम ल्युथेरोजोआ भन्छ भने र अर्को सब फाइलम जो छ नि भाइ, त्यो अर्को सब फाइलमको नाम तिमी के भन्छ, पलम्याटोजोआ भन्छ क्या भाइ। अर्को सब फाइलमको नाम चाहिँ पलम्याटोजोआ भन्छ। र अब तिमीलाई पलम्याटोजोआ र अर्को इलुथेरोजोआ भन्छ नि होइन। अब यहाँ त यहाँ ग्रिक वर्डमा सुन है भाइ, यहाँ ग्रिक वर्डमा के भनेको छ, ल्युथेरो, सुन है भाइ, ल्युथेरोज भन्छ नि भाइ, यसको अर्थ हुन्छ फ्री होइन। र पछाडि जोइस भन्छ नि भाइ, त्यो जोइसको अर्थ के हुन्छ, एनिमल्स भन्छ क्या है, यसको अर्थ के हुन्छ, एनिमल्स भन्छ है। तर यहाँ पलम्याटोजोआमा नि भाइ, पलम्याटोजोआमा कतिको सम्झेको छौ अगाडिको क्लासमा पढेको सम्झ त, यहाँ पलम्याटोज भन्छ नि भाइ, त्यो पलम्याटोजको अर्थ के हुन्छ, स्टक हुन्छ क्या भाइ। स्टक भनेको ल भन त, स्टक भनेको केमा भन त, यो भनेको नेपालीमा भन्नुपर्दा सबस्ट्राटममा है, सबस्ट्राटममा के गर्नको लागि भन त, अडिनको लागि क्या भाइ, अडिनको लागि के हुन्छ भन त, अडिनको लागि स्टक हुन्छ नि भाइ है। अब हेर, सबस्ट्राटममा अडिनको लागि के चाहियो, स्टक चाहियो। जस्तो कि तिमीले पनि कसै फुल हेरेको छौ होला, त्यो फुलमा डाँठ हुन्छ नि भाइ, ठ्याक्कै माथि फुल तल डाँठ हुन्छ नि, त्यस्तै है। अब हेर है, अब एउटा काम के गर भने भाइ, अब यो म्याथोजोआमा, इलुथेरोजोआमा के के क्लासेसहरू हुन्छ त्यो क्लासेसहरू छुट्याउ है। यहाँ एस्टेरोइडिया क्लास हुन्छ यहाँ है भाइ, यहाँ अर्को क्लास के हुन्छ, ओफिरोइडिया है, यहाँ ओफिरोइडिया क्लास पर्छ। यहाँ अर्को कुन क्लास पर्छ भने इकाइनोइडिया क्लास पर्छ है, इकाइनोइडिया क्लास पर्छ। यहाँ अर्को कुन क्लास पर्छ भने होलोथिरोइडिया क्लास पर्छ है। तर यो पलम्याटोजोआमा यहाँभित्र एउटा मात्रै क्लास पर्छ, त्यो स्टक भएको क्लासको नाम देऊ त ल, ल भन त भाइ, स्टक भएको क्लासको नाम देऊ त ल।
Crinoidea.
यस गुड है, यसलाई तिमी के भन्छ, क्रिनोइडिया भन्छ है। यहाँ क्रिनोइडियामा क्रिनोन भन्छ नि भाइ, त्यो क्रिनोनको अर्थ के हुन्छ, लिली फ्लावर भनेको क्या भाइ। त फ्लावर भने बित्तिकै त स्वाभाविक पनि स्टक त हुने भइगयो हो, यति तिमीलाई थाहा भयो है। अब हामीले के गरौँ भने नि भाइ, इन्डिभिजुअली एस्टेरोइडिया, ओफिरोइडिया, इकाइनोडिया, होलोथ्रोडियाको क्यारेक्टर र इक्जाम्पल हामीलाई चाहियो। क्रिनोडियाको क्यारेक्टर र इक्जाम्पल हामीलाई चाहियो। अब तिमी हेर्दैछौ है। अब सबैभन्दा पहिला मैले केबाट सुरु गर्छु भन्दा एस्टेरोइडिया। अब एउटा काम गर्ने त हामी के काम गरौँ भने नि भाइ, सकेसम्म जति पनि क्लासेसहरू हुन्छ नि भाइ, तिनीहरूको कम्पेयर गरेर पढ्यो भने चाहिँ दामी हुन्छ। अब कम्पेयर गरेर पढ भनेको कस्तो भने नि भाइ, पहिला यो अब मैले अर्को स्लाइडमा जान्छु है भाइ, अर्को स्लाइडमा म गइहालेँ होइन। कसरी कम्पेयर गर भन्दा यसरी क्या हेर त, एस्टोरेडिया, ओफिरोइडिया, इकाइनोडिया, होलोथ्रोडिया अनि क्रिनोडिया हो यसरी क्या। नत्र विद्यार्थीले के गर्छ त भाइ, यो जस्तो कि यो एउटा पन्ना भयो नि होइन, यो पन्नामा एस्टेरोइडियाको क्लास क्यारेक्टर पर्छ होइन, अनि अर्को पन्नामा के को क्यारेक्टर पर्छ, ओफिरोइडियाको क्यारेक्टर पर्छ। यसरी पन्ना पन्नामा पढ्यो भने पढेको कुरो बिर्सिन्छ क्या, तर एउटै फ्रेममा पढ्यो भने चाहिँ भाइ त्यो दिमागमा बसिरहन्छ क्या। त्यसलाई मैले सकेसम्म एउटै उसमा चाहिँ स्लाइडमा चाहिँ म अटाउने कोसिस गर्नेछु है, एउटै स्लाइडमा मैले अटाउने कोसिस गर्नेछु है।
सर एकताल ब्याक गरिदिनु न।
भन के अरे भाइ?
एकचोटि ब्याक गरिदिनु।
ल भयो।
सक्नु है सर, एकछिन स्क्रिनसट लिँदैछ।
डिआर के लेख्नु भएको सर?
भयो सर।
उसमा हेर न कान्छा, कति तिम्रो मोबाइलले पनि कति अटाओस् त हौ, हो कि न? त अब मोबाइलमा धेरै उयो हुन्छ होइन, सकेसम्म यो रेकर्डेड भिडियोहरू हेर न। ल भयो नि होइन।
भयो सर।
ल अब यस पछाडि अब यहाँ है, ल अब सबले हेर, यहाँ हेर, यहाँ यसो ठाउँ दिउँ, के को लागि ठाउँ दिउँ भने क्यारेक्टर्सको लागि ठाउँ दिउँ है। यहाँ चाहिँ यहाँ रे भाइ, सकेसम्म म एकवटै फ्रेममा अटाउँछु है भाइ, त्यसो हुँदा त पढेको कुरो दिमागमा बसिहाल्छ क्या। क्यारेक्टर्सको लागि ठाउँ दिउँ होइन भाइ, यहाँ क्यारेक्टर्सको लागि हामीले ठाउँ दियौँ। त्यसरी अब म यहाँ के भन्छु भन्दा यहाँ है, यहाँ म एस्टेरोइडिया लेख्छु एउटा क्लास, यहाँ रे भाइ। अर्को ओफिरोइडिया भन्छु, यो अर्को क्लास हो, ठिक छ। यहाँ मैले इकाइनोइडिया भन्छु है, अर्को क्लास हो है इकाइनोइडिया। यहाँ म अर्को होलोथ्युरिडिया भन्छु है, यो अर्को क्लास भयो। र अझ एउटा क्लास छ, पाँचवटा क्लासेस हुन्छ नि होइन, क्रिनोइडिया भनेर हो। यसरी दिउँ क्या भाइ, च्याटहरू त एउटै स्लाइडमा सबै कुरो हुन्छ होइन, पढिरहनु परेन है। अब क्यारेक्टर्स के केबाट निकाल्नु, पहिला हाम्रो त बेसिस त पोजिसन अफ मेड्रेपोराइट बडी फर्म्सहरू छ नि होइन। अब होइन, अब यिनीहरूबाट हामीले त्यो क्यारेक्टर निकाल्नु पऱ्यो क्या। सबैभन्दा पहिला मैले बडी फर्म्सबाट निकाल्छु हेर है, बेसिस चाहिँ नछुटाउ होइन, अरू हामीलाई मतलब छैन है, बडी फर्म्सबाट चाहिँ नछुटाउ होइन। अब हेर, एस्टेरोडियामा बडी स्टार सेपको हुन्छ हेर है, ओफिरोडियामा पनि बडी कस्तो हुन्छ, यहाँ पनि स्टार सेपको हुन्छ है। र जो अगाडिको क्लासमा थिएन नि भाइ, अब यो ओफिरोडियामा यहाँ त ओफियोज भन्छ नि, त्यसको अर्थ त स्नेक हो, मतलब आर्म्सको टर्मिनल इन्ड भनेको पुच्छ, सर्पको पुच्छर जस्तो हुन्छ क्या। अनि मैले भनेको थिएँ नि ओफिरोडियामा हेर त आर्म्सको टर्मिनल इन्ड भनेको सर्पको पुच्छर जस्तो हुन्छ अरे, तर यो क्लासको नामै ओफिरोडिया भनेर राखेको है। अब इकाइनोडियामा कस्तो हुन्छ बडी भनेको डिस्क है, ओर ग्लोब्युलर सेपको हुन्छ है, ग्लोब्युलर सेपको हुन्छ भने। अब यो होलोथ्रुडियामा नि भाइ, अब होलोथ्रियोज भन्छ नि भाइ, यसको मिनिङ भनेको नि सी कुकुमर भनेको क्या। त्यसो यहाँ बडी कस्तो हुन्छ भन्दा सिलिन्ड्रिकल हुन्छ है भाइ, यहाँ चाहिँ बडी सिलिन्ड्रिकल हुन्छ ओर कुकुम्बर सेपको हुन्छ क्या। कुकुम्बर भनेको काँक्रो जस्तो हुन्छ क्या, कुकुम्बर सेपको हुन्छ भने यहाँ चाहिँ बडी कस्तो हुन्छ भन्न त यहाँ चाहिँ फ्लावर, लिली फ्लावर सेप भन क्या भाइ, लिली फ्लावर भन, लिली फ्लावर सेप भन है, सेप भन विथ स्टक भएको है, विथ स्टक भएको। त्यसो भए एउटा हामीले चाहिँ क्यारेक्टर निकाल्यौँ बडी फर्म्सबाट। अब यहाँ मलाई क्वेसन नसोध भाइ, सोध्ने कुरो केही पनि छैन, यो एकदम इजी हो होइन। ल अब हामी जाउँ अर्को क्यारेक्टरमा जाउँ, पोजिसन। सुन है भाइ, पोजिसन यहाँ पखै अलिकति ठाउँ अटाउनु पर्ने भयो कि त्यो कोचियो क्या है। अब अर्को हामी निकालौँ केबाट भन्दा यहाँ रे भाइ, पोजिसन अफ मेड्रेपोराइटतिर जाउँ हामी। हेर है, पोजिसन अफ मेड्रेपोराइट भन, पोजिसन अफ मेड्रेपोराइट भन। अब कसरी पढ भने नि भाइ, यसलाई गाएर पढ क्या भाइ, गाएर कसरी गाएर भएर त कसरी गाउने भने नि, क्लासेसको नाम एस्टोरिडिया पछाडि ओफिरोडिया नै, ओफिरोडिया पछाडि इकाइनोडिया नै, होलिथ्रोडिया नै, अनि क्रिनोइडिया। अनि कसरी गाउ भने नि भाइ, कसरी गाउ भने यसरी गाउने क्या। पोजिसन अफ मेड्रेपोराइट कसरी भन्दा ए ओ ए ओ ए भनेको बुझ्यो भाइ। राम्री केटी देख्ने बित्तिकै यसरी गाइदिइहाल्ने क्या, पढेको कुरो पनि याद हुन्छ। ए ओ ए ओ ए भनेको मतलब एबाट एबोरल, ओबाट ओरल, एबाट एबोरल, ओबाट ओरल, एबाट एब्सेन्टी, यसरी पढ्ने क्या। हेर त त्यस भए पोजिसन अफ मेड्रेपोराइट छ नि भन त, ल भन यो क्लासमा, ल भन त पोजिसन अफ मेड्रेपोराइट भनेको कस्तो हुन्छ, एबोरल हुन्छ है भाइ। यो क्लासमा एस्टेरोइडिया क्लासमा पोजिसन अफ मेड्रेपोराइट भनेको के हुन्छ, एबोरल हुन्छ, एबोरल हुन्छ है। ल भन अब यहाँ पोजिसन अफ मेड्रेपोराइट के त ओरल क्या, यहाँ के भन त ओरल क्या, मतलब एबोरल भनेको चाहिँ कतातिर भन त, यो चाहिँ एबोरल भनेको चाहिँ एनस भएकोतिर क्या भाइ, एबोरल भनेको त एनस भएकोतिर हैन, एनस भएकोतिर हैन। अनि यहाँ ओरल भनेको चाहिँ माउथ भएकोतिर भनेको क्या, तँलाई यति दुईटा लेख्दा अरू सबै थाहा हुन्छ। माउथ भएकोतिर भनेको क्या भाइ, माउथ भएकोतिर हैन, यसरी गाउने हैन। अनि यहाँ फेरि ए छ नि हैन, यहाँ पनि मेडेपोराइट के हुन्छ, एबोरल नै हुन्छ है, एबोरल नै हुन्छ है। अब सुन है भाइ, एबोरल नै हुन्छ। अनि यहाँ के हुन्छ, ओरल हुन्छ भने यहाँ मेडेपोराइट चाहिँ के हुन्छ, यहाँ चाहिँ विडम्बना यो क्लासमा एब्सेन्ट हुन्छ है। यहाँ फेरि यहाँ लास्टमा एबोरल नभन, त्यो क्लासमा चाहिँ के हुन्छ, एब्सेन्ट हुँदो रहेछ। त्यसमा पोजिसन अफ मेडेपोराइट पनि भयो है। अब तिमी अर्को लार्भल फर्म्स भनिदिने क्या, लार्भल फर्म्स भनिदिने। अगाडिको क्लासमा हामीले पढेको सम्झ त भाइ, लार्भल फर्म्स भन्ने बित्तिकै तिमीले एस्टेरोडियामा के पढ्यौ ल कान्छा भन त, बिपिनारिया भनेर पढ्यौ हैन। अनि अर्को डाइप्लुरुला प्लुरुला भनेर पढ्यौ। अनि यो ओफिरोइडियामा तिमी के पढ्यौ, ओफियोप्लुटस भनेर पढ्यौ, ओफियोप्लुटस है, ओफियोप्लुटस भनेर पढ्यौ। यहाँ तिमीले के भनेर पढ्यौ, सरी यहाँ रे तिमीले यहाँ के भनेर पढ्यौ, इकाइनो है, इकाइनोप्लुटस भनेर पढ्यौ, ओर प्लुटस भनेर पढ्यौ हैन। अनि होलोथ्रुडियामा तिमी के पढ्यौ भन त, औरिकुलेरिया है, यहाँ औरिकुलेरिया भनेर पढ्यौ। र यहाँ तिमीले के पढ्यौ, डोलियोलेरिया र पेन्टाक्रिनोइड है। डोलियोलेरिया के भन्छ, पेन्टाक्रिनोइड भन्छ, पेन्टाक्रिनोइड भन्छ। हेर त, जुन मैले बेसिस भनेको थिएँ नि भाइ, त्यो बेसिस भनेको मैले सकाएँ। अब यो बाहेक अरू क्यारेक्टर पनि चाहिन्छ, त्यतिकै त कहाँ हुन्छ केटाकेटी हो, यो बाहेक त अरू पनि क्यारेक्टर चाहिन्छ नि होइन। अब हेर भाइ, अब आर्म्स स्पाइन पेडिसेलेरीहरूको क्यारेक्टर निकालेकै छैन है त भाइ, आर्म्स स्पाइन पेडिसेलेरीहरूको क्यारेक्टर निकालेकै छैन। अब हेर भाइ, अब म आउँछु यहाँ के भन्छ भन्दा स्पाइन्स भन्छ है। अब यहाँ के हुन्छ, स्पाइन्स। त तिमीलाई थाहा छ नि भाइ, मैले अगाडिको क्लासमा पढाएको छु नि भाइ, यी सबै क्लासेसमा स्पाइन्स पेडिसेलरी हुँदैन भनेको के भाइ, सम्झिरहेको छ नि भाइ। हेर, ओ एस्टेरोडियामा स्पाइन्स प्रेजेन्ट हुन्छ है, ओफिरोइडियामा पनि प्रेजेन्स हुन्छ है। अब यो इकाइनोडिया भन्छ नि, नामै त इकाइनस, अब इकाइनसको अर्थ त स्पाइन हो कि होइन, हो। त्यसो भए यहाँ पनि स्पाइन के हुन्छ, प्रेजेन्ट हुन्छ, तर यो क्लासमा स्पाइन्स हुँदैन र यो क्लासमा पनि स्पाइन्स हुँदैन। मैले अगाडिको क्लासमा पढेको सम्झिरहेको छु नि भाइ, यो भाइ सम्झिरहेको छु नि भाइ, स्पाइन्स हैन, गुड है, गुड, सम्झिरहेको छु नि भाइ। हेर त, हेर, र जो जो अस्तिको क्लासमा थिएनौ नि, स्पाइन्स भनेको which forms the exoskeleton of echinoderms, र यो स्पाइन्स भनेको यो क्यालकेरियस हुन्छ, क्यालकेरियस स्पाइन्स हुन्छ है, जसमा हुन्छ त्यहाँ क्यालकेरियस। अब हुँदैन भने त कुरै सकिगयो होइन। अनि अर्को तिमी जब पेडिसेलरी भन्छ है, पेडिसेलरी भन्छ है, र यो पेडिसेलरीको बारेमा पनि मैले बुझाएको छु। पेडिसेलरी भनेको के हो, चिम्टी जस्तो स्ट्रक्चर हो, जसले बडीलाई के गर्छ, बडीलाई के गर्छ भाइ भन त, बडीलाई सफा राख्छ अनि डिफेन्सको लागि काम लाग्छ भनेको के होइन। हेर, अब एस्टेरोडिया स्टार फिसरमा पेडिसेलरी हुन्छ है, ओफिरोडियामा पेडिसेलरी हुँदैन, इकाइनोडियामा पेडिसेलरी हुन्छ है भाइ, हुन्छ है। अनि बाँकी भएको होलोथ्रोडियामा हुँदैन र क्रिनोडियामा पनि पेडिसेलरी हुँदैन। र यो पेडिसेलरी एकदम इम्पोर्टेन्ट टर्म हो है, यसलाई दिमागबाट तिमीले नहटाउने कसैले पनि। ल भन, अब त्यस पछाडि तिमी आऊ आर्म्समा। ल भन केटाकेटी हो, आर्म्समा मलाई एन्सर चाहिन्छ, चाहिन्छ मेरो भाइ। हेर, नामै त स्टारफिस, आर्म्स त नहुने कुरै हुँदैन, पाँच पाँचवटा आर्म्स हुन्छ हैन। अब भन, अब तिमी मलाई भन त, ओफिरोडियामा आर्म्स हुन्छ कि हुँदैन भाइ? जस्तो के अरे त
हुन्छ।
हुन्छ।
यहाँ भाइ, यो स्टारफिस है, यो पाँचवटा आर्म्स छ हैन। ल हेर, अनि यो ओफिरोडियामा हेर त, यो आर्म्स भनेको सर्पको पुच्छर जस्तो हुन्छ, त्यही भएर न हामीले ओफिरोडिया क्लास भनेको छ नि। त्यस भए यो सुन है भाइ, यहाँ हेर, हेर्दै जाऊ तिमी, यो ओफिरोडियामा पनि आर्म्स हुन्छ, यहाँ पनि आर्म्स हुन्छ। ल भन, अब इकाइनोइडिया भनेको सी अर्चिनवाला क्लास हो। ल भन केटाकेटी हो, इकाइनोडिया भनेको सी अर्चिनवाला क्लास हो। ल भन, यसमा आर्म्स हुन्छ कि हुँदैन मेरो भाइ? ए केटाकेटी हो,
हुँदैन।
हुँदैन, हुँदैन।
यहाँ आर्म्स ल भन त, यहाँ आर्म्स हुन्छ कि हुँदैन?
है, यहाँ आर्म्स हुँदैन।
हुँदैन।
र सी कुकुमर वाला क्लासमा पनि आर्म्स हुँदैन र यहाँ ल्याटरली हुन्छ है।
हुँदैन।
यहाँ आर्म्स भनेको ल्याटरली हुन्छ, ल्याटरली हुन्छ, आर्म्स हुन्छ, ल्याटरली के हुन्छ न त आर्म्स हुन्छ। र जस्तो कि तिमीले हेर त लिली फ्लावर भन्छ नि हेर त, हेर है यो लिली फ्लावर भयो होइन, यो लिली फ्लावर छ नि, यो माथि फ्लावर जस्तो कसरी बनेको भन्दा यो आर्म्स भनेको ल्याटरली प्रेजेन्ट भएर बनेको है, यहाँ आर्म्स ल्याटरली हुन्छ है। अनि अब तिमीले यति मलाई भनिसके पछाडि त्यसो तिमीलाई जाँचमा के कसरी क्वेसन सोधेको छ त्यो विचार पुऱ्याएर टिक लाउनु पर्छ तिमीले। त्यसो भए एकचोटि हेर त भाइ काहीँ गडबड हुन सक्छ। Body forms star star disc cylindrical lily correct छ। Position aboral oral aboral oral absent ठिक छ। Larva Bipinnaria Dipleura Ophipleutus Echinopleutus Auricularia Doleraria Pentacrania ठिक छ। स्पाइन प्रेजेन्ट हुन्छ, प्रेजेन्ट हुन्छ, प्रेजेन्ट हुन्छ, हुँदैन हुँदैन। पेडिसलरी प्रेजेन्ट हुन्छ, एब्सेन्ट हुन्छ, प्रेजेन्ट हुन्छ, हुँदैन हुँदैन। र आर्म्स भनेको प्रेजेन्ट हुन्छ, प्रेजेन्ट हुन्छ, हुँदैन हुँदैन। र यहाँ ल्याटरली अनि ल्याटरली के हुन्छ, प्रेजेन्ट भएको हुन्छ। अब मलाई अझ एउटा खतरा कुरोको एन्सर दिनै पर्छ तिमीले है भाइ, सुन त, अझ एउटा खतरा कुरोको एन्सर दिनै पर्छ है। हेर त अरू सुन है भाइ, सुन है, अरू क्लासेससँग नहुने होइन भाइ, तर यो जुन छ नि भाइ इकाइनोडिया जो सी अर्चिनवाला क्लास हुन्छ नि भाइ, यहाँ हुने भनेको एउटा क्यारेक्टर छ नि भाइ, सम्झेको छ भाइ, अरू क्लासेससँग नहुने, तर यो जुन के अरे सी अर्चिनवाला क्लास हो नि यो, अब यहाँ के हुन्छ भन त नबिर्सिने, यहाँ नबिर्सिने एरिस्टोटल के अरे भन त एरिस्टोटल्स ल्यान्टन है।
एरिस्टोटल।
यो एरिस्टोटल ल्यान्टन छ नि हो, यो एरिस्टोटल ल्यान्टन इकाइनोडियामा हुन्छ र यो नबिर्सिने यो मेस्टिकेटरी अपारेटस हो। जो जो अगाडिको विद्यार्थी क्लासमा तिमी थिएनौ नि होइन, यो मेस्टिकेटरी के हो त एपारेटस हो, यो मेस्टिकेटरी के भन्दा एपारेटस हो। अब यति मैले भनिसके पछाडि अब यहाँ भाइ, अब मलाई एकचोटि साथ देऊ, एकदम राम्रो कुरो तिमीलाई मैले पढाउन गइरहेको छु। अब सुन है,
सर एरिस्टोटल के लेख्नु भएको ल्याटेरन?
हे कान्छा तिमी अगाडिको क्लासमा थिएन, म यहाँ लेखिदिन्छु नि, यहाँ बुझेन, यहाँ लेखिदिन्छु, यहाँ लेखिदिन्छु, हेर है भाइ, है त्यहाँ अलिकति कोच्यो क्या है।
ल्यान्टर्न।
इकाइनोइडिया क्लास भन्ने बित्तिकै दिमागमा खेलाइहाल सी अर्चिन वाला क्लास भनेर सम्झिहाल्ने है भाइ, वाला क्लास भनेर सम्झिहाल्ने क्या भाइ है। अब यहाँ के हुन्छ, मेस्टिकेटरी एपारेटस हुन्छ है। त्यो मेस्टिकेटरी एपारेटसलाई कल्ड एरिस्टोटल के भन्दो रहेछ, एरिस्टोटल्स ल्यान्टर्न भन्छ क्या है। हो बुझ्नु भाइ, एरिस्टोटल ल्यान्टर्न है। ल अब यो एरिस्टोटल ल्यान्टर्न नबिर्सिने है। ल अब यति मैले तिमीलाई भने नि भाइ, अझ क्लियर भयो नि भाइ, इकाइनोडिया दिमागमा ल्याएर सी अर्चिनवाला क्लास भनेर सम्झिहाल्ने क्या। यहाँ मेस्टिकेटरी एपारेटसलाई एरिस्टोटल ल्यान्टर्न भन्छ र यो भनेको मेस्टिकेसनको लागि हुन्छ, चुइङ अपारेटस भन्दा नि हुन्छ है भाइ, चुइङ अपारेटस भन्दा नि हुन्छ है। ल अब यो मैले भन्नु पर्दैन, यसलाई मैले मेटाइदिएँ है भाइ, मेटाइदिँदा हुन्छ नि भाइ। र यहाँ एउटा बबाल क्यारेक्टर निकाल्न गइरहेको छु है भाइ, मैले यहाँ बबाल क्यारेक्टर निकाल्न गइरहेको छु यहाँ है।
हुन्छ सर।
अब तिमीलाई मैले भनेको सुन है भाइ, एकदम ध्यान दिएर सुन है भाइ। ल हेर, मैले बबाल क्यारेक्टर निकाल्न गइरहेको छु। तिमीले मलाई सम्झाएनौ पनि कान्छा होइन, अनि तिमीले सर त्यो पनि भयो त्यो पनि भयो भन्छौ, तिमीले मलाई उल्टै म पढाउन खोज्छु, तिमीले मलाई त्यो पनि भयो कमल सर त्यो पनि भयो भनेर तिमीले मलाई बिचमै रोकिदिइहाल्छौ होइन। तिमीलाई मैले एउटा कुरो के भन्न आँटेको भने नि भाइ, हेर त, तिमीलाई नि जहाँ आर्की झुन्डिन्छ नि त्यो आर्कीको अर्थ के हुन्छ तिमीलाई थाहा छ भाइ? मैले काहीँ न काहीँ भनेको छु आर्कीको अर्थ के हुन्छ, प्रिमिटिभ। ल भन त, मैले एनलिडा पढाएको सम्झेर थाहा छ भाइ? एनलिडामा चारवटा क्लासमध्ये आर्की एनलिडा भनेर पढाएको छु नि भाइ, आर्की एनलिडा भनेर तिमीलाई मैले पढाएको थिएँ नि भाइ।
आर्केन।
त्यो आर्कीको अर्थ के हुन्छ, प्रिमिटिभ हुन्छ होइन। अब हेर त यहाँ है, यो जुन किडनीको टाइप हुन्छ नि, मैले कोडाटामा पढाउँछु है। किडनीको टाइपमा हेर त भाइ, प्रोनेफ्रिक किडनी हुन्छ हेर भाइ, प्रोनेफ्रिक किडनी हुन्छ होइन किडनीको टाइपमा। अर्को मेजोनेफ्रिक किडनी हुन्छ होइन, अनि अर्को मेटानेफ्रिक किडनी हुन्छ होइन। सबै किडनीको नि भाइ एन्सेस्ट्रल, सबै किडनीको एन्सेस्ट्रल हाइपोथेटिकल है, परिकल्पना गरेको न हो। एन्सेस्ट्रल हाइपोथेटिकल किडनीको नाम के हो तिमीलाई थाहा छ भाइ? हाइपोथेटिकल एन्सेस्ट्रल किडनीको नाम के हो तिमीलाई थाहा छ भाइ? आर्की नेफ्रिक किडनी भन्छ है भाइ। मतलब सबै किडनीको प्रिमिटिभ भनेको आर्किनेफ्रिक किडनी भनेर आउँछ क्या भाइ, बुझ्यो भाइ? यो हेर न, प्रोनेफ्रिक मेजोनेफ्रिक मेटाको हाइपोथेटिकल एन्सेस्ट्रल किडनी भनेको चाहिँ आर्किनेफ्रिक किडनी रहेछ होइन। मतलब यो सबै जति पनि किडनी छ नि यसको प्रिमिटिभ किडनीको नाम चाहिँ आर्किनेफ्रिक भन्ने छ नि होइन। अब हेर, त्यस्तै हेर त, यो जुन डाइप्लुरुला कहाँ लेखेको छु मैले, हेर भाइ, तिमीले मलाई भन्न आँटेको थियौ हिजो, अलि बल्ल मैले सम्झेँ भाइ, मैले तिमीले मलाई सम्झाएनौ नि, थाहा छ मैले अगाडिको क्लासमा लार्भाको नाम दिँदै जाँदा मैले डाइप्लुराको बारेमा भन्नुपर्छ है, मैले भन्दैको हो कि होइन? तर तिमीले मलाई अघि तिमीले सम्झाएनौ, हो कि होइन भन त ल भाइ? हो ल, अब यहाँ हेर, ल यस, अब हेर त यहाँ हेर, अब हेर है, अब मैले बोलेको सुन है, मैले बोलेको यहाँ पखै मैले अलिकति मेटाउँछु, यहाँले क्लियर पार्छु सुन है, यहाँ हेर है, यो जुन डाइप्लुरुला लार्भा छ नि, Dipleurula is hypothetical ancestral है larva of hypothetical ancestral larva of Echinodermata है, हेमिकोडाटा है, एन्ड के भन त कोडाटा है।
हो सर। हो सर।
के बुझो भाइ, के बुझौ? Dipleurula is hypothetical ancestral larva of Echinodermata, Hemichordata and Chordata. त्यसो अघिको तिमीले जाउ त, यहाँ जति पनि लार्भा छ नि, बिपिनारिया अनि ओफियोप्लुटस, एकाइनोप्लुटस, औरिकुलेरिया, डोलोलेरिया छ नि, सबैको हाइपोथेटिकल एन्सेस्ट्रल लार्भालाई डाइप्लुरुला भन्छ हैन। अनि त्यसै गरेर त यो जुन हेमिकोडाटा छ नि, यसमा लार्भाको नाम टर्नारिया भन्छ है, टर्नारिया भन्छ नि, यसको पनि हाइपोथेटिकल एन्सेस्ट्रल लार्भा डाइप्लुरा नै हो। अनि यो कोडाटामा लार्भाहरूको नाम भन त ल, कोडाटाको लार्भाको नामहरू मलाई भन त भाइ, कोडाटामा लार्भाको नामहरू भन त, जस्तो कि फ्रगको लार्भाको नाम ट्याडपोल हो, अनि युरोकोडाटामा एसिडियन है, एसिडियन ट्याडपोल लार्भा भन्छ हैन, ट्याडपोल लार्भा भन्छ हैन। अनि अर्को पेट्रोमाइजोन छ नि, कोडाटामा पेट्रोमाइजोन भन्छ, यसको लार्भालाई अमोसिएट लार्भा भन्छ, अमोसिएट लार्भा भन्छ। यो सबै लार्भाको अनि इकाइनोडर्माटा पनि हेमिकोडाटा पनि कोडाटा सबैको हाइपोथेटिकल एन्सेस्ट्रल लार्भालाई डाइप्लुरुला भन्छ। अब यति याद गर भाइ, बुझ्यो नि हैन? ल अब यति मैले भनिसके पछाडि अब हाम्रो पालो आयो के त इक्जाम्पल दिने क्या। अब इक्जाम्पल त छोड्नै भएन भाइ हैन। अब इक्जाम्पल
त्यो कोडाटाको थर्ड लार्भा के लेख्नु भएको?
ल मैले अलिक शुद्ध तरिकाले लेखिदिउँ त,
त्यो थर्ड चाहिँ अलिकति बुझेन।
ल थर्ड नम्बर शुद्ध तरिकाले लेखिदिउँ त,
अलि राम्रो लेख्नु।
Petromyzon ammocoete.
Yes sir.
एमोसिएट पेट्रोमाइजोन भनेको इक्जाम्पल हो, यसको लार्भाको नाम अमोसिएट भन्छ क्या, यसको लार्भाको नाम अमोसिएट क्या। पेट्रोमाइजोन भनेको चाहिँ कोडाटाको एग्नाथा भनेको ज नभएको एग्नाथाभित्र क्लास साइक्लोस्टोमाटा, त्यसको इक्जाम्पल के अरे पेट्रोमाइजोन, या लार्भालाई एमोसिएट भन्छ है। पेट्रोमाइजोनको लार्भाको नाम अमोसिएट। अनि ल तिमीले अलिकति बुझेनौ छौ होइन, मैले खालि तिमीले जस्ट भन्न खोजेँ, ल ठिकै छ। यहाँ है तिमी हेर भाइ, यहाँ है हेमी कोड्राटा है, यसमा लार्भालाई के भन्छ? टोर्नारिया भन्छ, टोर्नारिया लार्भा। कसको लार्भाको नाम हो? अफ बेलानोग्लोसस है। बेलानोग्लोसस भनेको चाहिँ इक्जाम्पल हो क्या, इक्जाम्पल अफ फाइलम हेमिकोडाटा। बुझ्यो नि भाइ? फाइलमको नाम हेमिकोडाटा, इक्जाम्पल बेलानोग्लोसस, लार्भाको नाम टोर्नारिया है। अब तिमी जाऊ कोडाटामा जाऊ है, कोडाटामा जाऊ है। कोडाटा फाइलम हो, हेर भाइ, कोडाटा फाइलम हो है। यो कोडाटामा तीनटा सब फाइलम हुन्छ है। एउटा युरोकोड्राटा भन्छ है, अर्को सिफ्यालोकोड्राटा भन्छ। तिमीले भनेपछि मलाई एन्सर दिन मन लागिहाल्छ के गर्नु है। अर्को भर्टिब्राटा भन्छ है। युरोकोडाटा इक्जाम्पल हर्डमेनिया है, हर्डमेनिया है। यसको लार्भालाई के भन्छ? एसिडियन है ट्याडपोल लार्भा, एसिडियन ट्याडपोल लार्भा है। अर्को सिफालोकोडाटामा सुन है, एकछिन भाइ पर्ख है भाइ, एकछिन सड्क्यो। एकछिन पर्ख।
पानी खानु सर, पानी।
ल अब हेर है भाइ, ल अब हेर है, सिफालो कोडाटा भन्छ नि होइन, यसको इक्जाम्पल भनेको ब्रान्चियो स्टोमाटा है, ब्रान्चियो स्टोमाटा भन्छ नि भाइ। यसलाई एम्फिअक्सस पनि भन्छ है। यसको जो लार्भा हुन्छ नि भाइ, यसको लार्भालाई के भन्छ? एसिमेट्रोन भन्छ है, एसिमेट्रोन है। अब हेर है, अब तिमी आऊ भर्टिब्रेटा भन्छ नि, हेर है भाइ, भर्टिब्रेटा भन्छ नि होइन, हेर त भर्टिब्रेटामा दुईटा ग्रुप हुन्छ है, एउटा एकनाथा भन्छ है, यो ज नभएको, अर्को ग्नाथोस्टोमाटा भन्छ, ग्नाथोस्टोमाटा भनेको ज भएको बुझौ। अनि अब एकनाथा ग्रुपमा क्लास हुन्छ नि भाइ, क्लास हुन्छ नि, त्यो क्लासको नाम साइक्लोस्टोमाटा भन्छ है। र यो साइक्लोस्टोमाटाको इक्जाम्पल भनेको पेट्रोमाइजोन भन्छ, पेट्रोमाइजोन भन्छ। यसलाई तिमी के भन्छौ थाहा छ भाइ? सी ल्याम्प्रे भन्छ है। र यो सी ल्याम्प्रेमा जो लार्भा हुन्छ नि भाइ, हो अघि मैले भनेको थिएँ नि भाइ, त्यो लार्भालाई अमो COET के भन्छ? अमोसिएट। अब भाइ ओके कान्छ? अब ओके, खोइ ओके भनेको भाइ, ओके अब ओके ल है।
ओके सर.
Okay sir.
र बाँकी अब भ्यागुतोको ट्याट, यो गेनाथोस्टोमाटामा तिमीले पाइसेसहरू पढ्छौ। अब यो गेनाथोस्टोमाटाको पछि भनौँ, अहिले चाहिँ यहाँसम्म मात्रै याद गरेर है, अहिले चाहिँ यहाँसम्म याद गर है। ल अब हामी जाउँ इक्जाम्पल है। अब तिमीले भनेको कुरा मैले दुविधा क्लियर पारिदिएँ, टोर्नारिया लार्भा नबिर्सिने, एसिडेन्ट ट्याडपोल लार्भा, एसिमेटोन हेर त। अब यहाँ Agnatha, Cyclostomata, Petromyzon, sea lamprey example लार्भालाई एमोसिएट larva भन्छ होइन। ल अब मैले अगाडि बढ्छु है। ल अब यस पछाडि के अरे भाइ,
सार्न दिनु न सर, सार्न यो सार्न दिनु भने कि नहटाउनु स्लाइड।
हेमिकोडाटाको इक्जाम्पल।
हेमिकोडाटाको मैले दिनँ र भाइ यहाँ दिएँ त बेलानोग्लोसस के हो त?
स्क्रिनसट गर न।
बेलानोग्लोसस
पछि आइहाल्छ नि,
ओके सर,
इक्जाम्पल बेलानोग्लोसस हो क्या, लार्भाको नाम चाहिँ टोर्नारिया भयो भाइ, भयो। स्क्रिनसट गर न,
अगाडि बढौँ सर, स्क्रिनसट गरेर पछि सार्ने हो नि।
ल पछि सार न कान्छ हे, पछि सार क्या मेरो भाइ।
ल सर, यो कोर्स पछाडि।
उहाँ अरू देशका मान्छे उहाँ कहाँ जापान अमेरिका पुगिसके, कोरोनाको खोप बनाउने भइसक्यो, तिमी चाहिँ त्यही सारिरहन कान्छ।
तर अगाडि बढौँ।
टेक्निकल अलि के टेक्निकल समय छ, यसो ठ्याक्कै स्क्रिनसटहरू गर्ने।
पढ्न बाँकी नै छ त, आइहाल्छ नि
ल भयो, बोलौँ त है, बोलौँ।
यस सर, बोल्नु।
सर म्याथ यस्तोमाताको एसिलो के लेख्नु भएको?
साइक्लोस्टोमाटाको इक्जाम्पल पेट्रोमाइजोन क्या,
सर। यो त पछि पनि आउँछ नि होइन र?
बुझेन भने यति।
अहिले के छ?
अब के गर्नु भाइ, अब विद्यार्थी सोध्छन् त के गर्नु भाइ, अहिले मैले अनि क्वेसन सोधे पछाडि मैले स्केप गर्दिनँ, मन लाग्दैन कान्छ, धर्मात्मी पो छु त म त। अब सर बुझिँदैन, सर बुझिएन भन्छ नि त, अब मैले त हुन त पछि पनि पढ, म धर्मात्मी छु क्या कान्छ, ठगेर पढाउँदिनँ, त्यही हो, ठग्दिनँ होइन भाइ, ठग्दै ठग्दिनँ म कहिले पनि। अब कि त ल क्लासमा नजाने, गए पछाडि त विद्यार्थी त यसो भनिदिनु पऱ्यो नि त होइन।
हो सर।
ल ल अब चाहिँ मैले इक्जाम्पल दिन्छु है भाइ। ल अब छोड्यो, अब म इक्जाम्पल दिन्छु है। ल अब सारा कि जेसो गरेर पछि पनि रिपोर्ट भइहाल्छ। ल अब यस पछाडि हामीले अब इकाइनोडर्माटाको यत्रो त मैले भने नि होइन। ल अब म तिमीलाई के दिन्छु भन्दा इक्जाम्पल दिन्छु। ल सुन है, क्लास एस्टेरोइडिया भन्छ, एस्टेरोइडिया भन्छ नि होइन। अब यहाँ चाहिँ भाइ सुन न, एउटा काम गर, जुन चलन चल्तीको इक्जाम्पलहरू हुन्छ नि भाइ, चलन चल्तीको इक्जाम्पलहरू चाहिँ तिमीले नछोड्ने नि भाइ। चलन चल्तीका इक्जाम्पल भनेको जस्तो कि एस्टेरोइडियामा ल भन त ल, चलन चल्तीको इक्जाम्पल के हो ल भन, तिमीलाई म सोध्छु।
Starfish.
Star fish.
Star fees हो। ल एउटा कुरो भन्छु है, र त्यो स्टार फिसको खालि भाइ सुन न, कमन नेम मात्रै पढेर संसार जित्ने काम
एस्टेरियस।
एस्ट्रोइडिया।
नगर क्या हो। एस्टेरियास भन्छ है, यसलाई तिमी कमनलिकल के भन्छ? स्टार फिस भन्छ है, स्टार फिस भन्छ। अर्को इक्जाम्पल दिनुपर्दा के भन्छ? एस्ट्रोप्याक्टेन भन्छ, एस्ट्रोप्याक्टेन है, एएसटिआर हो, एस्ट्रोप्याक्टेन भन्छ नि भाइ। यसलाई के भन्छ? सी स्टार पनि भन्छ, सी स्टार, बुझ्यो भाइ। अनि अर्को कुरो याद गर, स्टार फिस नै सी स्टार हो है, सी स्टार, यहाँ सी स्टार पनि भन्दा हुन्छ अथवा स्टार फिस, यो कुरो एउटै है भाइ, खालि साइन्टिफिक नेम मात्रै अलिकति फरक फरक हो होइन। अनि अर्को के हुन्छ भन्दा पेन्टासेरस भन्छ है, पेन्टासेरस भन्छ नि भाइ। त्यो पेन्टासेरसको कमन नेम चाहिँ के भन्छ? सी पेन्टागन भन्छ है, सी पेन्टागन। हेर त, यो बिन लादेनले अमेरिकाको पेन्टागन हानिदिएको थियो नि भाइ, सम्झिने भाइ पेन्टागन है, बिन लादेन भनेर सम्झिने नि भाइ। एस्टेरोइडिया, एस्टेरियस, एस्ट्रोप्याक्टन र पेन्टासेरस सी पेन्टागन है। ल अब तिमी अर्को क्लासमा जाऊ, ब्राकेटमा राख, अर्को क्लासमा जाऊ, ओफिरोइडिया भन्छ है। अब यसको इक्जाम्पल दिनु पर्दा सुन है भाइ, अब यसको इक्जाम्पल दिनु पर्दा तिमीलाई मैले सुरुमै भनेको थिएँ नि भाइ, ओफियोथ्रिक्स भनेको थिएँ कि थिएन? सुरुमै मैले हिजो अस्ति नै दिएको क्लासमा होइन, ओफियोथ्रिक्स भन्छ नि होइन। यसलाई तिमी कमल्डिकल के भन्छ? ब्रिटल स्टार भन्छ है। यसलाई तिमी कमल्डिकल ब्रिटल स्टार भन्छ है, ब्रिटल स्टार भन्छ। यो चलन चल्तीको यसलाई चाहिँ तिमी नबिर्सिने भाइ। यो अर्को तिमीले इक्जाम्पल दिनुपर्दा के भन्छ? गोर्गोनो है, गोर्गोनो के भन्छ? सिफालस भन्छ नि होइन। र यो साइन्टिफिक नेम हो। यसलाई तिमी कमल्डिकल के भन्छ? बास्केट के भन्छ? स्टार भन्छ है, यसलाई बास्केट स्टार भन्छ। त्यसो भए ओफिरोडियाको यति इक्जाम्पल नबिर्सिने है। अब तिमी अर्को क्लासमा जाऊ, अर्को क्लासमा जाऊ तिमी है, अर्को क्लासमा जाऊ तिमी, एकाइनोइडिया भन्छ है। अब यसमा चलन चल्तीको इक्जाम्पल त तिमीले बिर्सिने भएन होइन। अब यसको इक्जाम्पलमा इकाइनस भन्छ है भाइ, यसलाई सी अर्चिन भन्छ, सी अर्चिन भन्छ है, सी अर्चिन भन्छ। तिमीले अर्को इक्जाम्पल दिनु पर्दा के भन्छ? क्लाइपियस स्टार भन्छ, क्लाइपियस स्टार भन्छ होइन। यसलाई तिमी कमल्डिकल के भन्छ? केक अर्चिन भन्छ क्या भाइ, केक अर्चिन भन्छ है, केक अर्चिन ओर स्यान्ड डोलर्स पनि भन्छ है, स्यान्ड के भन्छ? डोलर पनि भन्छ है। अर्को तिमी के हुन्छ इक्जाम्पल? एकाइनोकार्डियम भन्छ है, एकाइनोकार्डियम भन्छ नि भाइ। यसलाई तिमी कमल्डिकल के भन्छ? हट अर्चिन भन्छ है भाइ। यसलाई तिमी के भन्छ? हट अर्चिन भन्छ। त्यसो भए यति इक्जाम्पल दियो भने संसार पुग्यो भने तपाईँहरू त भाइ, यति इक्जाम्पल दियो भने तपाईँ यसरी ब्राकेटभित्र पनि घेरिदियो होइन, ठ्याक्कै आँखा पुग्छ क्या। Echinus, sea urchin, clypeus, cake urchin or sand dollar, DOLLAR लेखेको है भाइ, DOLLAR dollar होइन। अनि इकाइनोकार्डियम भनेको हट अर्चिन भन्छ होइन। अब मैले अर्को पेजमा जाउँ भाइ, आज यसलाई पुरै फिनिस गरिदिने है भाइ। इकाइनोडर्माटाको एउटा पनि अंश पनि नराख्ने नि भाइ आज है।
सर।
ल अब म अर्को क्लासमा जाउँ भाइ।
हुन्छ सर।
जानु सर, जानु।
ल अब म अर्को क्लासमा जान्छु। अब अर्को क्लासको नाम के भन्छ भन्दा होलो THUROIDEA, होलोथ्रुडिया भने बित्तिकै सी कुकुमरवाला क्लास भनेर सम्झिनुपर्छ क्या, त्यसरी ठ्याक्कै होइन। अब हेर, अब यसको इक्जाम्पल भनेको होलोथुरिया भन्छ नि भाइ। अब यो साइन्टिफिक नेम हो, यसलाई तिमी कमल्डिकल सी कुकुम्बर है। यसलाई तिमी कमनली कल के भन्छ? सो कुकुम्बर भन्छ है। अर्को कुकुमेरिया भन्छ नि भाइ, कुकुमेरिया भन्छ नि, यो कुकुमेरिया क्या, कुकुमेरिया भन्छ नि, यसको कमन नेम जो छ नि भाइ, यसको कमन नेम पनि के भन्नु त सी कुकुम्बर हो है। यसको कमन नेम पनि के भन्दा सी कुकुम्बर नै हो है। त्यही भएर नि भाइ यहाँ होलोथुरियामा तिमीलाई मैले हिजोको क्लासमा भनेको थिएँ नि भाइ, यहाँ होलोथ्युरियोन भन्छ नि भाइ, यसको मिनिङ नै भनेको नै सी कुकुम्बर हुँदो रहेछ क्या भाइ। यसको मिनिङ नै के हुँदो रहेछ त सी कुकुम्बर हुँदो रहेछ। त्यसो भए यहाँ मेम्बर्स are commonly call के भन्छ? Members are commonly call sea cucumber है भाइ। हेर त अब त्यस पछाडि लास्ट क्लास जो छ नि भाइ, त्यो लास्ट क्लास भनेको क्रिनोइडिया भन्छ। लास्ट क्लास भनेको क्रिनोइडिया र यसको इक्जाम्पल दिनु पर्दाखेरि त मैले भनेको थिएँ नि भाइ, एन्टेडोन भनेको थिएँ नि, एन्टेडोन सम्झिरहेछ भाइ? यो अगाडिको चोटि कमन इन्ट्रान्समा पनि सोधेको क्वेसन हो। एन्टेडोन भन्छ नि भाइ, एन्टेडोनलाई तिमी कमनली कल के भन्छ? सी लेली भन्छ ओर FEATHER के भन्छ? फेदर स्टार भन्छ। ल यति हो क्या भाइ। अब यहाँ ब्राकेटभित्र घेर्न बिर्सेछ, यो ब्राकेटभित्र घेरिदेऊ है, यहाँ पनि ब्राकेटभित्र तिमीले घेरिदेऊ भाइ।
सर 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 त्यो कुकुमारिया र होलोथ्युरिया छ नि सर, त्यसमा के अरे कुकुमारिया चाहिँ ओरेन्ज अनि होलोथ्युरिया चाहिँ ब्ल्याक हो र सर?
ओके भन।
मैले एउटा बुकमा देखेको थिएँ क्या।
दुवैको कमन नेम सी कुकुम्बर नै हो भाइ, बुझौ?
अँ सर, त्यो चाहिँ हो। अनि त्यहाँ माथि होलोथ्युरियामा चाहिँ ब्ल्याक सी कुकुम्बर अनि कुकुमेरियामा चाहिँ ओरेन्ज सी कुकुम्बर देखेको थिएँ क्या।
अब के कुकुम्बर अरे भाइ?
ब्ल्याक सी कुकुम्बर चाहिँ होलोथ्युरिया अनि ओरेन्ज सी कुकुम्बर चाहिँ कुकुमारिया देखेको थिएँ।
अब ब्ल्याक स्ल्याक तिमी कलरमा किन जान्छौ कान्छ? हामीलाई कलरसँग के मतलब? हामीलाई त क्लासेसको मतलब न हो। होलोथुरियन भनेको मतलब सी कुकुम्बर, अब ब्ल्याक होस् कि व्हाइट होस् हामीलाई कलरसँग किन जाने कान्छ? कलरसँग हामीलाई मतलब नै भएन नि त, दुवै सी कुकुम्बर हो है। ल अनि यहाँ न, यहाँ तिमीले क्रिनोन भन्छ नि, क्रिनोन यो भनेको लिली फ्लावर हो, सकियो, लिली सक्यो। अब व्हाइट हुन्छ कि सेतो हुन्छ कि रातो हुन्छ त्यो कलर is not important भाइ, बुझ्यौ भाइ? ल यति इक्जाम्पल याद गरेर पुगिहाल्यो है। एस्टेरोइडिया एक नम्बर नम्बरतिर लेख्ने है, 1 नम्बर 2 नम्बर र क्लासेस यसरी पढ है, सिक्वेन्सली पढ, क्यारेक्टर पनि सिक्वेन्सली आउँछ है। 4 नम्बर अनि अब म लेख्छु 5 नम्बर है। ल भन, अब म प्योर भाइ अगाडि बढ्दा हुन्छ? अब म प्योर अगाडि बढ्दा हुन्छ?
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
हुन्छ।
प्योर अगाडि? यस। अब सुन है, ल भन, अब हामीले इकाइनोडर्माटा पनि पढ्यौँ भने अब हाम्रो पढ्ने पालो के आयो भन त? ल
हेमिकोडाटा।
हेमिकोडाटा।
यस, हेमिकोडाटा। एकैचोटि कहाँबाट कोडाटा आउँछ? हेमिकोडाटा भयो है, हेमिकोडाटा। अब हामीले पढ्छौँ फाइलम के भन त? हेमिकोडाटा है, हेमिकोडाटा भन्छ। ल सुन है, अब हेमिकोडाटा भन्ने बित्तिकै यसको मिनिङ हेमी भन्छ नि भाइ, हेमीको अर्थ नै के हुन्छ? That is call half chordate भनेको क्या भाइ, हाफ कोड्रेट भनेको क्या। अब हाफ कोड्रेट किन भनेको रहेछ त भन्ने सवाल आउँछ होइन, त्यसको लागि चिन्ता नगर, म छँदैछु है। तर अब हामीले आज पढ्न भ्याउँदैनौँ होला, 4-5 मिनट मात्रै बाँकी छ। तर हेमिकोडाटासँग रिलेटेड जो अब्जेक्टिभ क्वेसन छ नि भाइ, मैले एक दुईवटा अब्जेक्टिभ क्वेसन दिन त पाउँछु नि भाइ। अब आज 2-3 मिनटमा हामीले पढ्न भ्याउँदैनौँ, तर अब हाम्रो अर्को पाटो सुरु पनि भाइ होइन।
Yes sir.
अब यो हेमिकोडाटासँग रिलेटेड एक दुईवटा क्वेसन तिमी हेर त है, एक दुईवटा क्वेसन दिन्छु है। ल अब कसरी जाँचमा क्वेसन सोधेको हुँदो रहेछ सुन भाइ, कसरी भाइ सुन न, 2-3 मिनट बाँकी छ क्या कान्छ, ए यस्तै भयो भने यो राम भाइले पर्खन कान्छ, 2-3 मिनट बाँकी छ नि, म 6 बजेसम्म तिमीले फिजिक्स सुरु हुन्छ भन्छ त म 6 बजे छोडिहाल्छु नि त होइन। ल
सर हुन्न, क्लास पनि छैन 6 बजे, कसको हुन्छ र?
ल सुन, त्यही त, अनि म तिमीलाई छोडिहाल्छु नि त कान्छ।
जति नै हुन्छ।
अब आउनु छ फेरि, ल सुन है, अब क्वेसन के हाल्नु
राम तिवारी सरको छ के?
पढौँ सर, पढौँ नबोलिकन।
ल ल सुन है, अब एक दुईवटा क्वेसन दिन्छु है। Which of the following है, which of the following is link between है, is link between chordates है and non chordates भन्छ है। कोड्रेट्स र नन कोड्रेट्सको लिङ्क भनेको कनेक्टिङ लिङ्क भनेको है भाइ, कनेक्टिङ लिङ्क के हो भनेर सोधेको। अप्सन एमा क्रोकोडाइल है, अप्सन बीमा स्फेनोडन है, सीमा ट्याडपोल है र डीमा बेलानोग्लोसस। ल भन त एन्सर के हुन्छ?
बेलानोग्लोसस।
यस, किनभने यहाँ हेर भाइ, हेमिकोडाटा भनेको connecting link between non Chordata and Chordata है। अब यो हेमिकोडाटाको इक्जाम्पल यहाँ के छ? बेलानोग्लोसस छ है। अब के के क्यारेक्टर छ त है यसमा? अब यो नन कोडाटा र कोडाटा दुवैको क्यारेक्टर बोकेको न कनेक्टिङ लिङ्क हुन्छ है। अब यसको लागि हामी पढिहाल्छौँ। र अब अर्को क्वेसन हेर है भाइ, अब अर्को क्वेसन हेर, एकदम दामी क्वेसन छ है। यो जसलाई सोध्छु नि उसले मलाई भन्नुपर्छ है। एन इम्पोर्टेन्ट है क्यारेक्टरिस्टिक है, an important characteristic that hemichordates है, that hemichordates सुन है, सेयर विथ है, सेयर विथ कोड्रेट्स भन्छ है। An important character that hemichordate share with chordate भन्छ नि होइन। अब हेर है, अप्सन एमा फ्यारिङ्स विथ गिल स्लिट्स, यहाँ है, बीमा एब्सेन्स अफ नोटोकोड, यहाँ है, सीमा फ्यारिङ्स है विथ आउट भनेको है, विथ आउट गिल स्लिट्स, माथि चाहिँ विथ, यहाँ चाहिँ विथ आउट है। र डीमा तिमीलाई के राखिदिन्छ? भेन्ट्रल ट्युबुलर है नर्भ कर्ड। ल एकछिन एकछिन कृष्ण, ल भन त भाइ, यसको एन्सर के हुन्छ? कृष्ण भन ल भाइ। An important character that hemichordate share with chordate. ल भन त हेमिकोडाटाको कुन क्यारेक्टर जसले कोडाटासँग सेयर गर्छ? Pharynx with gill slits, absence of notochord, pharynx without gill slits र डीमा भेन्ट्रल ट्युबुलर नर्भ कर्ड। ल बताऊ भाइ, ल भन त यसको एन्सर के हुन्छ?
फ्यारिङ्स Option A.
कृष्णले अप्सन ए भन्यो। अब लेडिजबाट सुन्नु पर्यो मलाई answer. Arya, Ayusha, Yes good.
Option A नै सर।
एन्सरमा के हुन्छ? अप्सन ए नै हुन्छ है, अप्सन ए नै हुन्छ है। ओके ल सुन है, ल हेर, अब यो हेमिकोडाटा छ नि भाइ है। अब तिमीलाई म एउटा कुरो भनेर जान्छु है, एउटा कुरो भनेर जान्छु हेर त यहाँ है। फाइलम कोड्राटा भन्छ नि भाइ, फाइलम कोड्राटा भनेको नै नोटोकोड भएको भनेको क्या है, नोटोकोड भएको भनेको क्या। किनभने कोड्राको अर्थ हुन्छ रड अथवा कड, आटाको अर्थ हुन्छ ग्रो। त्यसो भए presence of a supportive rod like structure along the back, त्यसलाई भन्छ नोटोकोड है। अब तिमी हेर्दै जाऊ है, अब तिमी हेर्दै जाऊ। अब यो हेमिकोडाटा छ नि भाइ, हेमिकोडाटामा नोटोकोड हुँदैन, हेमिकोडाटामा नोटोकोड हुँदैन। ल त अब नोटोकोड हुँदैन भने हेमिकोडाटालाई कोडाटामा राख्न मिल्यो त? मिलेन नि त। त्यही भएर हेमिकोडाटालाई पनि केमा राखेको तिमीलाई थाहा छ? तिमी सोच त ल, कोडाटा भनेको नोटोकोड भएको फाइलम हो, तर हेमिकोडाटामा त नोटोकोड नै हुँदैन। अब नोटोकोड नै हुँदैन भने यसलाई कोडाटामा राख्न पाइएन, तर यसलाई केमा राख्दो रहेछ तिमीलाई थाहा छ भाइ? यसलाई पनि नन कोडाटामै राख्दो रहेछ। हेमिकोडाटालाई पनि नन कोडाटामै राख्दो रहेछ, किन भन्दा यसमा नोटोकोड हुँदैन। अब तिमी भन्छौ सर यहाँ त कोड्रेट झुन्डेको छ त, हेर्नुहोस् त सर हेमी कोड हाफ कोड्रेट भन्नुभयो, यहाँ त कोड्रेट झुन्डेको छ त भन्छ नि भाइ। यो नोटोकोड हुँदैन क्या भाइ, यसमा नोटोकोड हुँदैन है, नोटोकोड हुँदैन, तर है, तर नोटोकोड हुँदैन, तर नोटोकोड जस्तो काम गर्ने है, काम गर्ने मतलब सपोर्टिभ काम गर्ने यहाँ के हुन्छ तिमीलाई थाहा छ भाइ? स्टोमोकर्ड हुन्छ। अब यो स्टोमोकर्ड भनेको के हो? यो फल्स नोटोकोड हो। कहाँ छ बुझौ कृष्ण भाइ, बुझौ?
बुझेँ सर।
यस गुड है, अब बुझौ नि होइन, गुड है। त्यसो भए अब यो हेर न, एब्सेन्स अफ नोटोकोड, यो त हेमिकोडाटामा एब्सेन्स नै हुन्छ, तर कोडाटामा त प्रेजेन्ट हुन्छ, यो भएन। फ्यारिङ्स विथआउट गिल स्लिट्स, यहाँ रे भाइ, अब यो हेमिकोडाटामा हाफ कोडेट भनेको छ नि, हाफ कोडेट अन्तर्गत एउटा क्यारेक्टर हेमिकोडाटामा फ्यारिङ्स विथ गिल स्लिट्स हुन्छ है, हेमिकोडाटामा फ्यारिङ्स विथ गिल स्लिट्स हुन्छ है। ल अब तर यहाँ त फ्यारिङ्स विथआउट गिल स्लिट्स भनेको छ, यो पनि भएन है। ल अब यति तिमीलाई यति म भनेर जान्छु, 2-3 मिनट बाँकी छ, बोलौँ।
छ सर, बोलौँ।
ल बोल्छु है, ल ल ल सुन है भाइ, अब म 2-3 मिनटमा म 1 मिनट जति बोल्छु नि होइन।
6:30 बजीसम्म पढ्दा नि हुन्छ।
यहाँ है, हेमिकोडाटालाई हामीले हाफ कोडेड भन्छौँ किन त?
है, हामीले हाफ कोर्डेट भन्छौँ किन त? पहिला हेर त भाइ, पहिला भन, अहिले हेमिकोर्डाटा छोडिदेऊ, पहिला मलाई भन त कोड्राटाको, फाइलम कोड्राटाको है, कोड्राटाको चारवटा फन्डामेन्टल क्यारेक्टर के के होला त? त कोडाटाको चारवटा फन्डामेन्टल क्यारेक्टर्स के के हो तिमीलाई थाहा छ भाइ? चारवटा फन्डामेन्टल क्यारेक्टर्स भनेको एउटा प्रेजेन्स अफ नोटोकोड है, एउटा प्रेजेन्स अफ नोटोकोड हो है, अर्को प्रेजेन्स अफ के भन त फ्यारेन्जियल गिल स्लिट्स हो है, presence of pharyngeal gill slits हो, यो प्लसले प्रेजेन्स भनेको है। अर्को प्रेजेन्स अफ के भन त डर्सल ट्युबुलर है, dorsal tubular hollow nerve cord हो है, नर्भ कर्ड हो। अनि कोडाटाको अर्को फन्डामेन्टल क्यारेक्टर भनेको that is called presence of तिमी के भन्छ POST के भन्छ, पोस्ट एनल के भन्छ, टेल भन्छ। हेरे भाइ, पहिला अहिले तिमीले हेमिकोडाटा छोड्दै पहिला कोडाटाको हेर त, फाइलम कोडाटाको चारवटा फन्डामेन्टल क्यारेक्टरमा एउटा प्रेजेन्स अफ नोटोकोड, अर्को प्रेजेन्स अफ फ्यारेन्जल गिल स्लिट्स, अर्को presence of dorsal tubular hollow nerve cord र अर्को presence of post anal tail भन्छ। तर यो चारवटा क्यारेक्टर मध्ये हेमिकोडाटामा सुन है भाइ, हेमिकोडाटामा है, हेमिकोडाटामा फ्यारेन्जियल गिल स्लिट्स हुन्छ है, फ्यारेन्जियल गिल स्लिट्स हुन्छ है, हुन्छ है, हुन्छ। र अर्को डर्सल ट्युबुलर है, डर्सल ट्युबुलर नर्भ कर्ड पनि हुन्छ है, हुन्छ। तर हेमिकोडाटामा नोटोकोड हुँदैन, हुँदैन र पोस्ट एनल टेल पनि हुँदैन। त्यसो भए त कोडाटाको जति पनि क्यारेक्टर छ नि, हाफ क्यारेक्टर मात्रै हेमिकोडाटामा छ कि छैन? That's why हेमिकोडाटालाई हाफ कोडेट भन्दो रहेछ। भाइ क्लियर अब? खोइ त ओके भनेको?
Okay sir.
Okay, जे होस् कन्सेप्ट बुझ्यो नि भाइ त। हेर, हेमिकोडाटामा फ्यारेन्जल गिल स्लिट्स हुन्छ, डर्सल ट्युबुलर हलो नर्भ कर्ड पनि हुन्छ, तर नोटोकोड हुँदैन हेमिकोडाटामा, अनि पोस्ट एनल टेल पनि हुँदैन। त्यसो भएर त कोडाटाको जति पनि क्यारेक्टर छ नि, चारवटा क्यारेक्टर मध्ये हेमिकोडाटामा दुईवटा क्यारेक्टर मात्रै आउँदो रहेछ क्या। That's why हेमिकोडाटालाई हाफ कोडेट भन्दो रहेछ। छर्लङ्गे भयो भाइ, सबैलाई छर्लङ्गे भयो?
Yes sir.
Yes sir.
भने भाइ, ल ल, bye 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 bye.
Bye sir.